नमस्ते साथीहरू, आज चाहिँ म सेकिङ बेबी सिन्ड्रोमको बारेमा केही भन्न लाग्छु। सेकिङ बेबी सिन्ड्रोम भनेको चाहिँ सानो बच्चा जुन चाहिँ 2 देखि 6 महिनाभित्रको बच्चा हुन्छ नि, उनीहरूमा चाहिँ म्याक्सिमम् यो देख्न सकिन्छ। अनि अरू 1 वर्षभन्दा मुनिकोलाई पनि धेरै देख्न सकिन्छ, तर यो 3 वर्षसम्म पनि, 3 वर्ष अथवा 3 वर्षभन्दा मुनिकोलाई पनि देखेको पाइन्छ होइन। यसमा चाहिँ के हुन्छ भने बच्चालाई चाहिँ होइन रोएको बेलामा अथवा फ्रस्ट्रेट भएर अब बच्चाले धेरै रोकोरी गरेर फ्रस्ट्रेट भएर यसरी यसरी सेक गऱ्यो भने चाहिँ के हुन्छ भने बच्चाको होइन अब ब्रेनमा चाहिँ त्यो भेन्सहरू हुन्छ, नर्भ्सहरू हुन्छ होइन। अनि त्यही त्यो नसाहरू त्योहरू त्यो सबै उ हुन्छ के अरे हेमाटोमा फर्मेसन हुनसक्छ होइन, इन्जुरी भएर होइन। त्यस्तो कारणले गर्दा के हुनसक्छ भने बच्चा कोमामा जान सक्छ, उसको लर्निङ एबिलिटीहरू हुनसक्छ, डिसेबिलिटीहरू हुनसक्छ होइन, आइसाइटहरू बिग्रिन सक्ने, इमोसनहरू बिग्रिन सक्ने त्यस्तो हुनसक्छ होइन। त्यही भएर चाहिँ अनि पछि चाहिँ होइन पास अवे पनि हुनसक्छ के डेथ पनि हुनसक्छ। त्यही भएर बच्चा खेलाउँदाखेरि होइन एकछिन रुन्छ भने केही छैन होइन, त्यत्तिकै छोडिदिने भयो। कहिलेकाहीँ त फ्रस्ट्रेट हुन्छ नि त होइन, अब एकछिन एकछिन रुन्छ अनि अरू वेहरूले कम्फर्ट गर्नु खोज्ने, कन्सोल गर्न खोज्ने होइन, यस्तो हल्लाउने सल्लाउने चाहिँ नगर्ने। किनभने मैले होइन यो भिडियो देखेँ कि क्रिस्टी भन्ने र एउटा सानो बच्चा रहेछ होइन, केटी बच्चा। अनि उहाँलाई चाहिँ उहाँको बाबाले अब इन्टेन्सनली त नगरेकै होला नि त, अनि पछि अनइन्टेन्सनली नै हो। अनि यस्तो यस्तो सेक गर्दाखेरि चाहिँ त्यस्तो भएको रहेछ। 3 वर्षमै उहाँ चाहिँ बित्नु भएको रहेछ क्या होइन। अनि यो कुरा त नथाहा भएको कुरा हो नि त। त्यही भएर अब कतिपय उसमा चाहिँ होइन अब मम्मी बाबाले त माया गरेर खेलाउनुहुन्छ, अलिकति उ नै हुन्छ होइन। अब कति मान्छेहरू बच्चालाई भेट्न आएको हुन्छ होइन, बच्चालाई खेलाउन आएको हुन्छ, अनि उनीहरूले चाहिँ क्युटनेस एग्रेसन यताउति भनेर चाहिँ बेबीलाई चाहिँ एकदम सेक गर्ने अनि किस गर्ने, किस गरेको पनि त कति उहरू हुन्छ होइन, डिजिजहरू ट्रान्समिट हुन्छ। सानो सानो बच्चाहरूलाई किस त नगर्नै भन्छु म त, किनभने मैले देखेको होइन कस्तो गाह्रो थियो कि एउटा। अब यस्तो स्टोरीहरू कति छ होइन, जे होस् मैले भन्नु खोजेको होइन, बच्चालाई चाहिँ सेक गर्नु हुँदैन, बरु त्यस्तै फ्रस्ट्रेसन हुन्छ भने चाहिँ होइन बरु बच्चालाई साइडमा हालिदिने, एकछिन रुन्छ अरू मेथडहरूले कम्फर्ट गर्नु खोज्ने, त्यसरी सेक चाहिँ गर्नु हुँदैन भन्न चाहन्छु म। अनि आज चाहिँ मैले एप्रोन लगाएरै बनाएको छु भिडियो, अब भर्खर कलेजबाट आएको, अनि त्यही भएर। अनि म चाहिँ थर्ड इयर MBBS पढ्दैछु डक्टर। अनि अहिले थाहा भएको कुराहरू चाहिँ मलाई काम लाग्ने जस्तो कुराहरू जुन लाग्छ नि मेरो मनमा, त्यो चाहिँ म भनिरहेको हुन्छु। अनि प्रायः चाहिँ मैले एप्रोन लगाएर बनाउँथेन, आज चाहिँ आउने बित्तिकै कस्तो राम्रो कुरा देखेँ जस्तै लाग्यो कि, अनि त्यही भएर सेयर गरिहालेँ। भिडियो मन पऱ्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु। धन्यवाद।